सन्देव सुवे फेरि कुन दिँदैन भइहाल्यो त अब। यो चाहिँ हाम्रो वडा नम्बर 1 को चाहिँ हाम्रो यता मामा बाट चाहिँ हाम्रो गाउँमा चाहिँ राई लिम्बू भनेर चिनिन्छ होइन। मामाको नाम चाहिँ उहाँ चाहिँ विजेता हुनुभएको वडा नम्बर 2बाट चाहिँ 1बाट चाहिँ 2बाट चाहिँ हाम्रो भते भयो।
एकबाट हो क्या।
मैले अगाडि पनि भिडियोहरूमा देखाइसकेको छु। सो हाम्रो बारपाकबाट चाहिँ वडा नम्बर 1 र 2 को चाहिँ नेताहरू भनौँ न भोटबाट चाहिँ विजेता भएकोहरू चाहिँ हाम्रो उता 1बाट चाहिँ काङ्ग्रेसबाट विजेता हुनुभयो र यता 2बाट चाहिँ माओवादीबाट चाहिँ विजेता हुनुभयो। सो हाम्रो भोटको काम पनि सकियो अनि विजेताको रिजल्ट पनि आइसक्यो। त्यही नै हो आजको अपडेट, त्यति नै। Keep watching.
हजुर खसै लोसै त्यहाँ न त्यहाँ न त्यहाँ जान्छु कि
खाजा खाता रे सेजा खा।
खै जान्नु हिँड ल मामा ना ना चोसिया चोसिया।
ल, हजुरले अगाडिको भिडियोमा देखि नै हाल्यो होइन, हाम्रो बारपाक गाउँमा मतदान हुने काम पनि हिजो अस्ति नै हाम्रो मतदान गरेको भिडियो पनि मैले राखेको थियो। र हाम्रो बारपाक गाउँबाट चाहिँ विभिन्न पार्टीबाट चाहिँ धेरै उम्मेदवारहरू चाहिँ यो हरेक धेरै पदमा उठेको थियो। यो बारपाक गाउँमा चाहिँ हाम्रो वडा नम्बर गाउँपालिका सुलिकोट गाउँपालिकाको चाहिँ हाम्रो बारपाक गाउँमा चाहिँ दुईवटा वडा छ। बारपाक गाउँमा एक वडा नम्बर 1 र वडा नम्बर 2 र वडा नम्बर 1बाट चाहिँ धेरैजना उठ्नु भएको थियो। पार्टी धेरैजना धेरै पार्टीको मानिसहरू। सो त्यो मध्येमा चाहिँ हाम्रो मामा पर्ने काङ्ग्रेसबाट चाहिँ धनबहादुर घले मामा चाहिँ विजेता हुनुभएको छ। हजुरले अगाडिको भिडियोमा पनि हेर्नुभयो होला अगाडिको भिडियोमा। र यता वडा नम्बर 2बाट चाहिँ हाम्रो पूर्णबहादुर गुरुङ, हाम्रो भदै पनि पर्छ। हाम्रो भदैले चाहिँ पूर्णबहादुर गुरुङले चाहिँ वडा अध्यक्षमा चाहिँ विजय हासिल गर्नुभएको छ। हाम्रो वडा नम्बर 2बाट चाहिँ पूर्णबहादुर गुरुङ माओवादी पार्टीबाट र उता वडा नम्बर 1बाट चाहिँ धनबहादुर घले काङ्ग्रेस पार्टीबाट चाहिँ हाम्रो वडाको अध्यक्ष पदमा चाहिँ विजय हासिल गर्नुभएको छ। सबैजनालाई हार्दिक हार्दिक बधाई। र गाउँपालिकाबाट चाहिँ गाउँपालिका अध्यक्ष पदबाट चाहिँ हाम्रो गाउँबाट पनि उठ्नुभएको थियो। हाम्रो आदरणीय दाजुले जित बहादुर खले दाजु। हामीले एकदमै धेरै आशा राखेको थियौँ हाम्रो गाउँबाट चाहिँ उहाँ चाहिँ जित्नुहुन्छ भन्ने चाहिँ एकदमै आशा राखेको थियो। तर हाम्रो बारपाक गाउँबाट चाहिँ सबैले भोट दिनुहुन्छ होला र विजेता हासिल चाहिँ हुन्छ होला, किन भन्दा बारपाकै गाउँबाट नै हाम्रो गाउँपालिकाको अध्यक्ष चाहिँ बारपाक गाउँकै हुन पायो भने चाहिँ हाम्रो लागि धेरै राम्रो कुरा हुन्थ्यो भनेर चाहिँ त्यसो सोचेको थियो। तर भने जस्तो भएन। सायद हामीले सबैजनाले नै धेरै सपोर्ट चाहिँ गरेको थियो, सपोर्ट चाहिँ धेरै नै गरेको थियो, तर पनि सायद एउटा दुईवटा भोटले नै हारिन्छ होइन। सो त्यस कारणले चाहिँ उता सोर्पानीतिरको त्यताबाट चाहिँ विजय हासिल गर्नुभयो। यताबाट चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष पदमा चाहिँ हामीले विजय हासिल गर्न सकेन। हाम्रो जित दाईले चाहिँ केही छैन, अब कुनै पनि काममा कुनै पनि प्रतिस्पर्धामा हार जित भइ नै हाल्छ होइन। र हाम्रो गाउँमा चाहिँ अहिले भनेको जस्तो हाम्रो बारपाकीले राम्रो अध्यक्ष, वडामा चाहिँ राम्रो अध्यक्षहरू चुन्नुभएको छ। राम्रो काम होस् भन्न चाहन्छु, त्यही कामना गर्दछु। जुन वडाको भए पनि वडा नम्बर 1 र वडा नम्बर 2बाट चाहिँ हाम्रो अध्यक्षहरू, नयाँ अध्यक्षहरू आउनुभएको छ। हामीले चुनेर हाम्रो बारपाकीले धेरै मत दिएर चाहिँ जिताउनु भएको छ सम्पूर्ण बारपाकीले। अब आशा छ हाम्रो अध्यक्षहरूले हाम्रो बारपाकको लागि राम्रो राम्रो कामहरू गर्नुहुनेछ। तर अलि एउटा दुखीको कुरा चाहिँ हाम्रो गाउँबाट चाहिँ पालिकाको अध्यक्षमा चाहिँ हाम्रो गाउँको दाजु हुनु भएन, त्यसको लागि चाहिँ अलि दुखी छु। अरू भए चाहिँ सबै राम्रै भयो हाम्रो चुनावको माहौल अनि कसले जित्यो कसले जितेन भन्ने कुराहरू यही नै हो मेरो गाउँको अपडेटहरू। मलाई अपडेटहरू चाहिँ यही नै हो। ओके, आजलाई यति नै। Bye bye. Thank you for watching my video.